मंगलबार साँझ ठिक 5:10 जाँदा बालेनको फेसबुक एकाउन्टबाट सरी नानु लेखिएको स्टाटस आयो। त्यहाँ लेखिएको थियो, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुले पढ्नुपर्छ, समाज बुझ्न पर्छ। उक्त स्टाटससँगै बालेनले नेकपा एमालेकी सांसद रेखा शर्माको फोटो पनि राखेका थिए। उनले राखेको फोटो र लेखेको स्टाटसबाट कुन सन्दर्भमा उनले त्यस्तो लेखे भन्ने अनुमान सहजै गर्न सकिन्छ। 14 वर्षकी बालिकालाई बन्धक बनाएर लाठी, पाइप, हात तथा जे पायो त्यसैले शरीरमा कुटपिट गर्ने एमालेकी सांसद रेखा शर्मालाई सरकारले उन्मुक्ति दिएको विषय उनले स्टाटसमा लेखेका छन्। एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माले सत्ताको आडमा उन्मुक्ति पाएपछि बालेनले सरी नानु लेखेका हुन्। यो विषय बालेनकै टिम अर्थात् काठमाडौँ महानगरपालिकाले 6 महिना अघि उजागर गरेको थियो। महानगरपालिकाले गत भदौमा बालबालिकाको क्षेत्रमा काम गर्न केही विद्यार्थी इन्टर्नमा मागेको थियो। सोही क्रममा 31 विद्यार्थी छनौट भए। उनीहरू विद्यार्थीको अवस्था बुझ्न महानगरभित्रका विद्यालयमा पुगे। यही क्रममा उनीहरू धुम्बाराही माध्यमिक विद्यालय पुगे। त्यहाँ उनीहरूले अभिभावकसँग नबस्ने सम्पर्कमा आएका 5 विद्यार्थीलाई बाल अधिकार संरक्षण र वकालतका सम्बन्धमा अनलाइन फर्म भर्न लगाएका थिए। सोही क्रममा कक्षा 7 मा अध्ययनरत 14 वर्षीय बालिकाले आफू 6 वर्षदेखि घर जान नपाएको र शारीरिक यातना भोग्नु परेको फारममा उल्लेख गरेकी थिइन्। महानगरले थप खोज्दा एमाले प्रदेश सांसद रेखा शर्माले धुम्बाराही स्थित निजी निवासमा ती बालिकालाई बन्धक बनाएर श्रम शोषण गर्दै आएकी थिइन्। त्यस लगत्तै महानगरको टोली शर्माको घर पुगेर बालिकाको उद्धार गरेको थियो। महानगरको टोलीसँग बालिकाले भनेको नमान्दा शर्माले लाठी, पाइप, हातले शरीरमा कुटपिट गर्ने गरेको बताएकी थिइन्। घरमा उनले पोचा लगाउने, पानी भर्ने, भाँडा माझ्ने, घर सफा गर्ने, खाना बनाउने र बगैँचा सफा गर्ने लगायतका काम गर्नुपर्ने बताएकी थिइन्। बालिकाको उद्धार गरेपछि महानगरले प्रहरीमा जाहेरी दिएको थियो, तर सत्ताको आडमा लामो समय प्रहरीले नै मुद्दा अगाडि बढाएन। सदनसम्मै हङ्गामा मचिएपछि प्रहरीले शर्मा विरुद्धको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको थियो, तर मुद्दा अदालतसम्म पुग्न सकेको थिएन। सरकारी वकिल कार्यालयले अहिले मुद्दा नचलाउने निर्णय नै गरेको हो। 14 वर्षीय नाबालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएकी शर्मालाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएको हो। सरकारी वकिल कार्यालय काठमाडौँले बाल श्रम शोषणमा उनी विरुद्ध मुद्दा नचलाउने निर्णय लिएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले पनि यसलाई वैधता दिएको छ। अब महान्यायाधिवक्ता कार्यालयबाट त्यसलाई सदर गर्ने सरकारको तयारी छ।
विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्। त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.